शान्ति र समृद्धिको लागि अनुकूल होस् भनेर जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले उत्तिकै कदर गर्छ र त्यसलाई सँगसँगै कार्यान्वयन गर्दै अगाडि बढ्छ। अहिलेको जेनजी जनआन्दोलनको म्यान्डेट भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज निर्माण हो, सुदृढ सेवा प्रवाह हो। यी कुरामा नेपाल सरकार, वर्तमान अन्तरिम सरकार प्रतिबद्ध छ। त्यसमा पनि नेपाल सरकार उत्तिकै क्रियाशील रहेको छ र अहिले सोही बमोजिम हामीले काम गर्दै आएका छौँ। र यो सुरक्षा गोष्ठीले सुरक्षाको प्रत्याभूति दिने कुरा, सुरक्षा संयन्त्रहरूको मनोबल उकास्ने कुरा यसले सुनिश्चित गर्छ। अघि पनि माननीय मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला मन्त्रीज्यूले यस विषयमा प्रदेश सरकारले पनि विशेष रूपमा मद्दत गर्छ सङ्घीय सरकारलाई निर्वाचन गराउनको लागि, सुरक्षाको प्रत्याभूति दिनको लागि भन्ने कुरा राख्नुभएको छ। त्यसको लागि म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। र जेनजी पुस्ताको अहिलेको माग चाहिँ सुशासन भएको हुनाले हाम्रा हरेक गतिविधिमा सुशासन देखिनुपर्छ। सुशासनभित्र भ्रष्टाचार नहुनु मात्रै सुशासन भन्ने एउटा सामान्य बुझाइ छ, त्यति मात्रै होइन। सुशासनभित्र विधिको शासन पर्छ, विधिको शासन तोडेर सुशासन हुन सक्दैन। सुशासनभित्र मानवाधिकार हुन्छ, सुशासनभित्र चाहिँ दण्डहीनताको अन्त्य सँगसँगै रहन्छ। त्यसकारणले अराजक बन्ने छुट कसैलाई पनि छैन। वर्तमान सरकार नागरिक सरकार हो, यो कुनै दल विशेषको सरकार होइन। सामान्यतया चुनाव चाहिँ दल विशेषले नै गराउँथ्यो, कामचलाउ सरकारले गराउँथ्यो, तर कामचलाउ सरकार दलीय सरकार हुने भएको हुनाले त्यसमा पनि अहिले विश्वास भएन। सबै नयाँ पुराना युवा पुस्ता सबैलाई विश्वास दिलाउने, सबैलाई बराबर अवसर दिलाउने सरकार, चुनावको माध्यमबाट सबैलाई बराबर अधिकार दिलाउने, बराबर विश्वास दिलाउने सरकारको जन्म चाहिँ अहिले राष्ट्रपतिज्यूको आदेशबाट भएको छ, आन्दोलनको म्यान्डेटबाट भएको छ। भनिसकेपछि सरकारमा बस्नेहरूलाई कतै पनि ढल्किने छुट छैन। यो कुरामा म समर्थन गर्छु। यदि हामीबाट कमी कमजोरी भएको छन् भने पनि सरकार त्यो कमी कमजोरी सच्याउन तयार छ। सरकार स्वयंले निष्पक्ष भएर चाहिँ आफूलाई प्रस्तुत गरिसकेपछि हामी मातहतको कुनै पनि निकायले, कुनै पनि पदाधिकारीले पक्षधरता देखाउन पाउनुहुन्न। विगतको लिगासी जे थियो त्यता पनि ढल्किनु भएन। जो अहिले नयाँ जसले विद्रोह गर्नुभयो, विद्रोहको जगबाट हामीहरू आयौँ, हामीहरू पनि यो चाहिँ राजनीतिक मामिलामा, चुनावी मामिलामा हामी नयाँप्रति ढल्किने भन्ने कुरा पनि हुन सक्दैन। एउटै पक्ष हो, हामी एउटा स्वतन्त्र निष्पक्ष सरकारको अङ्ग हो। हामी कतै पनि नढल्किकन चुनावमा सबैलाई बराबर अवसर दिने हो, शान्ति सुरक्षाको प्रत्याभूति दिने हो, सुरक्षाकर्मी, सुरक्षा अङ्ग, सुरक्षा प्रशासनको चाहिँ मनोबल बढाउने हो। यति गर्दा गर्दै सरकारमा बस्नेहरूको, प्रधानमन्त्रीको, मन्त्रीहरूको पनि मनोबल बढाइदिनुपर्छ। यहाँ अरू सबैको मनोबल बढाउने गरी चाहिँ यहाँ चाहिँ भाष्यहरू निर्माण हुने, तर देशको एउटा गृहमन्त्रीको मनोबल खस्किरहँदाखेरि सब चुप लागेर बस्ने, गृहमन्त्रीले सबैलाई चाहिँ राम्रै गरिरहेको बेलामा पनि एट्याक हुँदाखेरि त्यतिखेर चुप लागेर बस्ने छुट पनि कसैलाई हुँदैन। अराजकता, चाहे त्यो चाहिँ विगतमा भएको अराजकता होस्, चाहे चाहिँ अहिले नयाँ रूपमा देखिएको अराजकता हो, अराजकता अराजकता नै हो। त्यसकारणले सरकारको पनि मनोबल बढाइदिनु पर्यो। अब आसन्न चुनाव धेरै नजिक भइसकेको छ, अब यसबाट फर्किने ठाउँ नै छैन। राज्यको धेरै ठुलो लगानी यसमा भइसकेको छ र यसबाट यदि चुनाव भएन भनेदेखि त्यसपछि आउने द्वन्द्व चाहिँ थेगिन सक्नुहुन्छ। हामीले 23 र 24, भदौ 23 र 24 गतेको घटना सम्झौँ। त्यो घटना 24 गतेको घटना 25 गतेसम्म मात्रै दोहोरिएको भएदेखि पनि यो राष्ट्रको जीवन धेरै खतरामा परिसकेको हुन्थ्यो। त्यसकारणले त्यो द्वन्द्व हामीले दोहोरिन दिएनौँ, त्यसलाई निरन्तरता हुन दिएनौँ। यो सरकारको सबभन्दा ठुलो सफलता भनेकै त्यही हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914।
मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।